नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो डिस चाहिँ चिकनको अचार रहेको छ। यो पिरो पिरो अमिलो मिठो चिकनको अचार कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनुहोला। यसरी बनाएको अचारलाई हामीले महिनौ दिनसम्म राखेर पछिसम्म पनि खान सकिन्छ। कहिलेकाहीँ मासु साह्रै खान मन लागेको हुन्छ, तर हामीसँग टाइमको अभावको कारणले मासु बनाउने सम्भव हुँदैन। त्यसका लागि यो मासुको अचार बेस्ट हुन्छ। मासुको अचारको लागि सबभन्दा पहिला हामीलाई मासु चाहिन्छ। मासु चाहिँ मैले स्किनलेस र बोनलेस गरेर स्मल क्युबमा कटिङ गरेको छु। त्यसपछि अदुवा र लसुनलाई मसिनो गरेर लामो गरेर काटेको छु। अमिलोको लागि कागती अनि मसलाको लागि जिरा, धनियाँ, तोरी अनि मेथी, सोप अनि मरिचको धुलो, त्यसपछि टिमुर र सुकेको खोर्सानी। मसलालाई भुटेर पिस्दाखेरिको स्वाद बेग्लै हुने भएकोले मैले एउटा प्यान बसालेँ। त्यसमा अघि रेडी गरेर राखेको जिरा, धनियाँ, तोरी, सोप, टिमुर र खोर्सानी राखेर त्यसलाई राम्रोसँग भुट्ने। मसलाहरू यसरी पड्किन थालिसकेपछि हाम्रो मसला भुटिसकेको छ भनेर बुझ्नु पर्दछ। अनि एकचोटि फेरि यसलाई राम्रोसँग चलाएर एउटा प्लेटमा सेलाउन राख्ने। मसला सेलाउँदै गर्दा अब हामीले अदुवा, लसुन र चिकनलाई फ्राई गर्ने। फ्राई गर्नको लागि मैले एउटा प्यानमा तेल बसालेँ। तेल पनि तातिसकेको रहेछ। अब त्यसमा हामीले अघि कटिङ गरेर राखेको लसुनलाई फुराउने। अदुवा र लसुन सँगै फुराउँदा लसुन राम्रोसँग फ्राई नहुने भएको हुनाले एकैछिन अगाडि हामीले लसुन हाल्ने। लसुन एकदम गोल्डन लाइट ब्राउन कलर आइसकेपछि त्यसमा हामीले अघि कटिङ गरेर राखेको अदुवा पनि हाल्ने। अब यसलाई एकछिन राम्रोसँग फ्राई हुन दिने। ल हेर्नुहोस् त, हाम्रो अदुवा र लसुन पनि फ्राई भइसकेको छ। अब यसलाई हामीले निकालेर एउटा प्लेटमा राख्ने। अदुवा र लसुन फ्राई भइसकेपछि त्यही तेलमा हामीले अघि कटिङ गरेर राखेको चिकन पनि फ्राई गर्ने। धेरै नै चिकन छ भने दुईचोटि गरेर फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ 1 किलो जति चिकन लिएको छु। मैले चाहिँ एकैचोटि फ्राई गर्दैछु। यता चिकन फ्राई हुँदै गर्दा अघि भुटेर राखेको मसला पनि सेलायो। अब यसलाई चाहिँ मिक्सरमा राखेर मजाले पिस्ने। ल हेर्नुहोस् त, मसला पनि पिसेर सकिसक्यो। चिकन पनि फ्राई भइसकेको छ। अब यसलाई हामीले निकाल्नतिर लागौँ है त। चिकन निकालिसकेपछि अब चिकनलाई मोल्न मिल्ने भाँडोमा राख्ने। त्यसमा हामीलाई चाहिने स्वाद अनुसारको नुन, स्वाद अनुसारको धुलो खोर्सानी, त्यसपछि अघि फ्राई गरेर राखेको अदुवा र लसुन, 3 चम्चा जति अघि भुटेर पिसेको मसला, त्यसपछि आधी चम्चा जति मरिच। यी सम्पूर्ण सामग्री हालिसकेपछि अब हामीले चिकनलाई झान्नको प्रोसेसतिर लागौँ। झान्नको लागि मैले तोरीको तेल लिएको छु। तेल तातिसकेपछि त्यसमा मेथी फुराउने। मेथी फुरेर कालो भइसकेपछि त्यसमा बेसार राखेर झान्ने र त्यो झानिसकेको तेल त्यो अघिको मासु र मसलामा मिक्स गर्ने। मसला झानिसकेपछि अब हामीले चाहिने स्वाद अनुसारको अमिलो पनि राखौँ। अमिलोको लागि मैले कागती लिएको छु। हजुरहरूले चुक पनि युज गर्न सक्नुहुन्छ। चुक पनि नभएको खण्डमा भिनेगर पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ चुक मनपर्ने भएको कारणले गर्दा थोरै चुक पनि राखेको छु। त्यसपछि टिमुर पनि राख्ने। मासुको अचारलाई चाहिने सम्पूर्ण सामग्री राखिसकेपछि अब यसलाई हामीले मिक्स गर्नतिर लागौँ। मासुको अचारलाई चम्चाले मिक्स गर्दा सबैतिर नलाग्ने भएको हुनाले मैले चाहिँ हातको प्रयोग गरेको छु। यसमा धेरै खोर्सानी भएको हुनाले मैले ग्लोभ्स पनि लगाएको छु। अब यसलाई राम्रोसँग मिक्स गरौँ है त। राम्रोसँग मिक्स गरिसकेपछि नेपालीमा एउटा उखान छ नि, जसले मह काट्छ त्यसले हात चाट्छ भने जस्तै अब यत्रो मिक्स गरिसकेपछि चाख्न त पर्यो कस्तो भएको छ। नुन, खोर्सानी र अमिलो अलिकति कम भएको कारणले मैले फेरि पछि राखेर फेरि यसलाई मिक्स गर्दैछु। अचार राम्रोसँग मिक्स भइसकेपछि यसलाई रिसेन्टली पनि खान सकिन्छ र स्टोर गरेर पनि राख्न सकिन्छ। स्टोर गरेर राख्नको लागि मैले एउटा सिसाको भाँडोमा चिकनको अचार हाल्दैछु। त्यति धेरै मासु पनि अचार बनाउँदा थोरै जस्तो देखेको छ, तर अचार थोरै नै खाने हो। चिकनको अचार बनाएर डब्बामा प्याकिङ गरेर पनि सकियो। यसलाई हामीले लङ टाइम स्टोर गरेर राख्न सकिने हुँदा यसलाई पछिसम्म पनि खान सक्नुहुन्छ।
स्पेसली यो अचार स्न्याक्सको लागि एकदम बेस्ट हुन्छ। यसलाई भुजासँग पनि खान सकिन्छ र राइससँग पनि खान सकिन्छ। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला अनि हजुरहरूले पनि यस्तै मिठो कुखुराको मासुको अचार बनाएर खानुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.